नमस्कार साथीहरू, लोकसेवा जिके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। सदाझैं आज पनि तपाईहरु सामु लोकसेवा उपयोगी 50 वटा महत्त्वपूर्ण समसामयिक रोचक तथा विविध सामान्य ज्ञान प्रश्न उत्तर लिएर उपस्थित भएको छु। 1 number, Nepal the kingdom of Himalayas पुस्तकका लेखक को हुन्? Tony Hagen. Tony हेगनले Nepal the kingdom of Himalayas नामक पुस्तक लेखेका हुन्। 2 number, my land my people पुस्तकका लेखक को हुन्? Dalai Lama. 3 number, public service commission PSC लाई लोकसेवा आयोग भनेर नामाकरण कहिले गरिएको हो? विक्रम सम्वत 2015 साल साउन 16 गते। 4 नम्बर, विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। चिली विश्वको सबैभन्दा लामो देश हो। 5 नम्बर, विश्वको सर्वोच्च स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल। यो ताल मनाङ जिल्लामा अवस्थित छ। 6 नम्बर, क्रियापुत्रीले टाउकोमा बाँध्ने सेतो कपडालाई के भनिन्छ? क्रियापुत्रीले टाउकोमा बाँध्ने सेतो कपडालाई के भनिन्छ? झपेत्रो। 7 नम्बर, मानव शरीरमा जन्मदेखि मृत्युसम्म बढिरहने हाड कुन हो? मानव शरीरमा जन्मदेखि मृत्युसम्म बढिरहने हाड कुन हो? Beauty bone. 8 number, संसारको सबैभन्दा पुरानो पेशा केलाई मानिन्छ? वेश्यावृत्ति। 9 नम्बर, प्राचीन समयमा गजिका र नगरवधु शब्दले केलाई जनाउँथ्यो? वेश्यावृत्ति। 10 नम्बर, नारीहरू नछुने भएको समयलाई के भनिन्छ? पुष्पकाल। 11 नम्बर, दोस्रो पटक विवाह गर्ने आइमाईलाई के भनिन्छ? हिरुदा। 12 नम्बर, शहीद गेटमा अवस्थित 4 शहीदका मूर्तिहरू कसले बनाएका हुन्? रत्नबहादुर तुलाधर। 13 नम्बर, नेपालले पाएको ISBN कतियौं हो? ISBN अर्थात् इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर। नेपालले पाएको ISBN 153 हो। 153। 14 नम्बर, नेपालको वीरगञ्जमा रहेको सुक्खा बन्दरगाह कुन वैदेशिक निकायको सहयोगमा बनेको हो? विश्व बैंक अर्थात् वर्ल्ड बैंक। 15 नम्बर, कुन प्राणीले आँखा चिम्लेर आहारा वा खाना खाने गर्छ? भ्यागुतो। 16 नम्बर, कुन माछाले काँचुली फेर्छ? डल्फिन। 17 नम्बर, एक वर्षमा कतिवटा एकादशी पर्छन्? 24वटा। एक वर्षमा 24वटा एकादशी पर्छन्। 18 नम्बर, कागको दिशालाई के भनिन्छ? काकली। 19 नम्बर, भुटानमा बोलिने नेपाली भाषालाई के भनिन्छ? लोहोत्सव। 20 नम्बर, निदाएको बेला मानव शरीरको कुन अङ्गले घुर्न मद्दत गर्छ? निदाएको बेला मानव शरीरको कुन अङ्गले घुर्न मद्दत गर्छ? उबुला। 21 नम्बर, मौरीको कतिवटा आँखा हुन्छन्? 5वटा। भूमिया पर्व कुन जातिले मनाउँछन्? मगर। 23 नम्बर, मानरेम्दु पर्व कुन जातिले मनाउँछन्? शेर्पा। 24 नम्बर, राष्ट्रिय गान नभएको राष्ट्र कुन हो? स्विजरल्यान्ड। 25 नम्बर, ISO 90 केसँग सम्बन्धित छ? गुणस्तर। 26 नम्बर, चन्दन घोट्ने ढुङ्गालाई के भनिन्छ? चनौटो। 27 नम्बर, सगरमाथा चढ्ने महिलाहरूमा नेपालकी पासाङ लामु कतिौं महिला हुन्? 17औं। 28 नम्बर, गहनाहरू ठोकिएर बज्दा निस्कने आवाजलाई के भनिन्छ? सिज्म। 29 नम्बर, मृत्युलाई पर्खेर बसेको कैदीलाई के भनिन्छ? Death watch. 30 number, अन्डाभित्रको सेतो भागलाई के भनिन्छ? च्वाली। 31 नम्बर, बालीनाली काटेपछि काटिएको भागबाट निस्केको टुसालाई के भनिन्छ? नाभो। 32 नम्बर, पुस्तक दिवस कहिले मनाइन्छ? 23 अप्रिल। 33 नम्बर, विश्वमा धर्मनिरपेक्ष राष्ट्र कतिवटा छन्? 57 वटा। धर्मनिरपेक्षता शब्दको पहिलो प्रयोग ब्रिटिस दार्शनिक जर्ज ज्याकोब होलियोकले गरेका हुन्। 34 नम्बर, नेपालको पहिलो हुलाक टिकटमा कुन चिन्ह अङ्कित रहेको छ? श्रीपेश र क्रस खुकुरी। 35 नम्बर, नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणको लागि कहिलेबाट खुल्ला गरिएको हो? नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणको लागि कहिलेबाट खुल्ला गरिएको हो? विक्रम सम्वत 2065 साल फागुन 14 गतेबाट। 36 नम्बर, यम ग्रहलाई ग्रहहरूको सूचीबाट कहिले हटाइएको हो? सन् 2006 सेप्टेम्बर 1। 37 नम्बर, बिजुलीबाट मुर्दाको दाह संस्कार गर्ने मेसिनलाई के भनिन्छ? फर्मिस। 38 नम्बर, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Charles Babbage. 39 number, कमलरी प्रथा अन्त्यको घोषणा कहिले भएको हो? विक्रम सम्वत 2070 साल। 40 नम्बर, मेरो म पुस्तक कसको बारेमा लेखिएको पुस्तक हो? कृष्ण प्रसाद भट्टराई। 41 नम्बर, दीर्घकालीन कृषि विकास रणनीति एडीएस को मुख्य सहयोगी निकाय कुन हो? Asian Development Bank. 42 number, विश्वमा इकोटुरिज्मको अवधारणा कहिलेबाट सुरुवात भएको हो? सन् 1983बाट। 43 नम्बर, नेपालका सबै गाविसमा टेलिफोन सेवा कहिलेबाट उपलब्ध भएको थियो? विक्रम सम्वत 2067 साल असार 29 गते। 44 नम्बर, बुकर पुरस्कार कसलाई प्रदान गरिन्छ? हरेक वर्ष प्रकाशन हुने उत्कृष्ट साहित्यिक पुस्तक लेखकलाई। 45 नम्बर, कुन पुरस्कारलाई एसियाको नोबेल पुरस्कार भनेर चिनिन्छ? रामोन म्यागासेस पुरस्कार। 46 नम्बर, सर्वप्रथम ओस्कार अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो? विङ्स। 47 नम्बर, प्रायद्वीपको महादेश उपनामले कुन महादेशलाई चिनिन्छ? युरोप। 48 नम्बर, लिम्बूहरूको स्त्री पुरोहितलाई के भनिन्छ? धेमा। 49 नम्बर, गोरखापत्र छाप्ने प्रेसलाई सुरुमा के नामले चिनिन्थ्यो? गिद्धे प्रेस। 50 नम्बर, युरोपेली बैंकको मुख्यालय कहाँ छ? Frankfurt, Germany. 1 number, विश्वमा सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गर्ने राष्ट्र कुन हो? डेनमार्क। 2 नम्बर, विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? Louise Brown. Louise Brown विश्वको पहिलो टेस्ट ट्युब बेबी हुन्। 3 नम्बर, भारतको पुरानो नाम के हो? आर्यवर्त। 4 नम्बर, एकै पटक दुईजना राष्ट्रपति कुन देशमा हुने गर्छन्? सान मारिनो। 5 नम्बर, हात मिलाउने चलनको सुरुवात कहाँबाट भएको हो? युनान अर्थात् ग्रिसबाट। ग्रिसको पुरानो नाम युनान हो। 6 नम्बर, मोनालिसाको पुरा नाम के हो? मोनालिसा देला मियोकोन्दो। लियोनार्डो दा भिन्चीले बनाएको पेन्टिङको नाम मोनालिसा हो। 7 नम्बर, टाई लगाउने चलनको सुरुवात कहाँबाट भएको हो? फ्रान्स। 8 नम्बर, संसारको सबैभन्दा पुरानो राष्ट्रिय गान कुन हो? जापानको राष्ट्रिय गान किमियागो। 9 नम्बर, बजेट पेश गर्ने विश्वका प्रथम व्यक्ति को हुन्? ब्रिटिस प्रधानमन्त्री रबर्ट वालपोल। रबर्ट वालपोल। वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने राष्ट्र फ्रान्स हो। त्यस्तै गरी दुई प्रकारको बजेट प्रस्तुत गर्ने राष्ट्र भारत हो।
10 नम्बर, जिसस क्राइस्टले कुन भाषा बोल्थे? आरामाइक। यसलाई जुइस प्यालेस्टाइनियन आरामाइक पनि भनिन्छ। 11 नम्बर, विश्वकी प्रथम महिला राष्ट्रपति को हुन्? इसाबेल पेरो। उनी अर्जेन्टिनाकी हुन्। 12 नम्बर, नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008 साल। ब्याडमिन्टन सङ्घको स्थापना पनि 2008 सालमै भएको थियो। 13 नम्बर, नेपाल सहायता समूहको स्थापना कहिले भएको थियो? सन् 1976मा। 14 नम्बर, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साल। 15 नम्बर, नेपालको प्रमुख दलहन बाली कुन हो? मसुरो। 16 नम्बर, कुन खेलमा देब्रे हातको प्रयोग गर्न पाइँदैन? पोलो। पोलो विश्वको सबैभन्दा पुरानो खेल पनि हो। 17 नम्बर, विश्वमा सर्वप्रथम कुन देशका महिलाले मताधिकार पाएका हुन्? न्युजिल्यान्ड। न्युजिल्यान्डका महिलाले मतदान गर्ने अधिकार सर्वप्रथम पाएका हुन्। 18 नम्बर, राजवंशीहरूले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया। 19 नम्बर, धिमाल जातिको मुखियालाई के भनिन्छ? देउनिया। 20 नम्बर, नाङ्लो वरपरको बीचको भागलाई के भनिन्छ? अर्थात् नाङ्लोको बीचलाई के भनिन्छ? कुडुलो। 21 नम्बर, जनै बिना थकालीहरूले गर्ने व्रतबन्धलाई के भनिन्छ? भर्दा गावा। भदौ महिनामा गरिने हुँदा यसलाई भर्दा गावा भनिएको। 22 नम्बर, नेपालमा पहिलो पटक मुलुकी ऐन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 1910 पौष 7 गतेबाट। नेपालमा नयाँ मुलुकी ऐन विक्रम सम्वत 2020 साल भदौ 1 मा लागू भएको। 23 नम्बर, माझी हडाम भनेर कुन जातिको मुख्य व्यक्तिलाई बुझाउँछ? माझी हडाम भनेर कुन जातिको मुख्य व्यक्तिलाई बुझाउँछ? सतार। 24 नम्बर, ससुराको मृत्यु हुँदा बुहारीले समेत विधवा हुने परम्परा कुन जातिमा रहेको छ? सतार अर्थात् सन्थाल। 25 नम्बर, लुम्बिनीमा रहेको अशोक स्तम्भको उचाइ कति रहेको छ? 20 फिट 10 इन्च। 26 नम्बर, भगवान शिवको तीन नेत्रलाई के को प्रतीक मानिन्छ? अग्नि, सूर्य र चन्द्रमा। 27 नम्बर, कञ्चनजङ्घा हिमाललाई कुन जातिले देवता मान्छन्? लेप्चा। 28 नम्बर, काठमाडौँ महानगरपालिकाभित्र घुम्ती शौचालयको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2065 साल चैत 23 गतेबाट। 29 नम्बर, जैसी देवलको निर्माण कसले गरेका हुन्? लक्ष्मीनारायण शर्मा। 30 नम्बर, निन्द्रामाथि विजय प्राप्त गर्ने मानिसलाई के भनिन्छ? गुणाकेश। 31 नम्बर, ब्रेभ हार्ट उपनामले चिनिने नेपाली पाइलट को हुन्? ब्रेभ हार्ट उपनामले चिनिने नेपाली पाइलट को हुन्? मदन केसी। 32 नम्बर, दियो बलिरहन तेल थप्दै जानुपर्छ भन्ने भनाइ कसको हो? Mother Teresa. 33 number, असल मानिसले जानी जानी कहिले गल्ती गर्दैन, यो भनाइ कसको हो? सुकरात। 34 नम्बर, भूकम्पमा परेर मर्ने नेपाली राजा को हुन्? अभय मल्ल, विक्रम सम्वत 1310मा। 35 नम्बर, सबै धर्मका मानिसहरूको लागि खुल्ला भएको मन्दिर कुन हो? लोटस मन्दिर। यो मन्दिर भारतको दिल्लीमा अवस्थित छ। 36 नम्बर, घरपालुवा पशु चौपायाले बालीनाली खाए बापत तिराइने तिरोलाई के भनिन्छ?
अर्मल। 37 नम्बर, मैले जग्गाधनी वा तलसिंहलाई करको रूपमा दिने चिज वा वस्तुलाई के भनिन्छ? ओलक। 38 नम्बर, मुखबाट दिसापिसाब गर्ने जीव कुन हो? चमेरो। 39 नम्बर, कोइलीले निकाल्ने मधुर स्वरलाई के भनिन्छ? पञ्चम। 40 नम्बर, संसारको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। 41 नम्बर, टिम्बुरबोटे शहीद पार्क कुन जिल्लामा पर्छ? सोलुखुम्बु। 42 नम्बर, इन्द्रेणीको 7 रङलाई एकै ठाउँमा मिसाउँदा कस्तो रङ बन्छ? कालो रङ। 43 नम्बर, जति पकाउँदा पनि कुन तरकारीमा भिटामिन नष्ट हुँदैन? गोलभेडा। 44 नम्बर, वेद पाठ गर्दा ब्राह्मणको मुखबाट निस्केको थुकको छिटालाई के भनिन्छ? वेद पाठ गर्दा ब्राह्मणको मुखबाट निस्केको थुकको छिटालाई के भनिन्छ? ब्रह्मबिन्दु। 45 नम्बर, एडम्स ब्रिजले कुन कुन देशलाई जोड्छ? भारत र श्रीलङ्का। 46 नम्बर, वर्षाको पानीमा कुन भिटामिन हुन्छ? Vitamin B12। 47 number, कुन देशमा रातो नुन पाइन्छ? मोरक्को। 48 नम्बर, सबैभन्दा कडा धातु कुन हो? हिरा। 49 नम्बर, चारै दिशामा देख्न सक्ने जीव कुन हो? छेपारो। 50 नम्बर, नेपालमा जसरी शनिबार बिदा दिने चलन कुन देशमा रहेको छ? इजरायल। 1 नम्बर, the man Booker पुरस्कार 2018 प्राप्त गर्ने व्यक्ति को हुन्? Anna Burns. The Man Booker पुरस्कार 2018 मिल्कम्यान उपन्यासका लागि प्रदान गरिएको। पुरस्कार राशि 50,000 पाउन्ड रहेको छ। यो पुरस्कार म्यान ग्रुप बेलायतले प्रदान गर्दछ। म्यान बुकर पुरस्कारको स्थापना सन् 1969 मा भएको हो। सन् 1969 मा पी न्युवाईको समथिङ टु एन्सर फर नामक कृतिले सो पुरस्कार प्राप्त गर्यो। सन् 2017 मा जर्ज स्यान्डर्सको लिङ्कन इन the बाडो नामक पुस्तकले सो पुरस्कार प्राप्त गरेको। 2 नम्बर, जन्मदै सिङ उम्रने जनावरको नाम के हो? जरायो। 3 नम्बर, जुपिटरका हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण, यसलाई अंग्रेजीमा युरेनस भनिन्छ। 4 नम्बर, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? पोलिग्राफ। पोलिग्राफद्वारा गरिने टेस्टलाई लाई डिटेक्टर टेस्ट भनिन्छ। 5 नम्बर, चिउरी उत्पादनको लागि प्रख्यात जिल्ला कुन हो? अर्घाखाँची। 6 नम्बर, THAAD थाडको पूर्ण रूप के हो? Terminal high altitude area defence. Terminal high altitude area defence. 7 number, विश्व बैंकको सहयोगमा खबर गरौं 1145 अभियान केका लागि सुरुवात भएको थियो? महिला हिंसा न्यूनीकरणको लागि लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अन्तर्राष्ट्रिय अभियान। राष्ट्रिय महिला आयोगले 24 घण्टा सञ्चालनमा हुने निशुल्क हेल्पलाइन सेवा खबर गरौं 1145 सुरु गरेको हो। 8 नम्बर, UNEP UNEP अर्थात् युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्रामको स्थापना कहिले भएको हो? जुन 5, 1972 मा। युनेपको स्थापना नैरोबी केन्यामा भएको हो। 9 नम्बर, रोहिङ्गा लडाकु कुन देशसँग सम्बन्धित छ? म्यानमार। 10 नम्बर, महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। 11 नम्बर, पहिलो आहारारा गोल्ड कप अर्थात् क्यारावान गोल्ड कप कहिले आयोजना गरिएको थियो? विक्रम सम्वत 2059 सालमा। क्यारावान गोल्ड कपको नामबाट विक्रम सम्वत 2058मा पहिलो पटक आयोजित। 12 नम्बर, संघीय नेपालको पहिलो प्रदेश सभा बैठक 2074 माघ 18मा कुन प्रदेशमा बसेको थियो? प्रदेश नम्बर 3। 13 नम्बर, पौराणिक पात्र प्रदुमन्नका पिता को हुन्? कृष्ण। 14 नम्बर, मच्छिन्द्रनाथको गुरु भनेर कुन देवतालाई चिनिन्छ? आदिनाथ। 15 नम्बर, कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए? योग नरेन्द्र मल्ल। 16 नम्बर, थापाथली सन्धि कसको पालामा भएको थियो? श्री 3 जङ्गबहादुर। यस सन्धि मार्फत नेपालले तिब्बतबाट 10,000 वार्षिक पाउँथ्यो। 17 नम्बर, चोर खेलिया नृत्य कुन समुदायसँग सम्बन्धित नृत्य हो? थारू समुदाय। 18 number, singing reality show Nepal Idol season 2 को विजेता को हुन्? रवि ओड। सिजन 1 को विनर बुद्ध लामा हुन्। 19 नम्बर, हिम तारा कसको उपनाम हो? बाबु छिरी शेर्पा। आङ्ग्रिता शेर्पाको उपनाम हिउँ चितुवा। उनलाई हिरो अफ हिमालय पनि भनिन्छ। तेन्जिङ नोर्गे शेर्पाको उपनाम tiger of the snow. Sonam Tshering शेर्पाको उपनाम हिम सरदार। 20 नम्बर, करको स्वर्ग भनेर कुन देशलाई चिनिन्छ? पानामा। 21 नम्बर, सन् 2018मा G7 को 44औं सम्मेलन कहाँ आयोजना भएको हो? क्यानाडामा। G8 राष्ट्रहरू Canada, France, Germany, Italy, Japan, United Kingdom, United States र रसिया। रसिया निलम्बन भइसकेपछि G8 राष्ट्रहरू G7 मा परिणत भएका। 44औं G7 सम्मेलन सन् 2018 जुन 8 देखि 9 तारिकसम्म क्यानाडाको ला मेलबेई क्युबेकमा आयोजना भएको थियो। 22 नम्बर, अविवाहितलाई गाड्ने र विवाहितलाई जलाउने चलन कुन जातिमा रहेको छ? नट जाति। नट जातिलाई नृत्य वा कलाकारिता गर्ने जाति पनि भनिन्छ। यो जाति भारतमा अवस्थित छ। 23 नम्बर, नेपालमा भाइबर ब्याङ्किङ प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? Global IME bank. 24 number, hydroponics प्रविधि केसँग सम्बन्धित छ? हाइड्रोपोनिक्स प्रविधि तरकारी खेतीसँग सम्बन्धित छ। 25 नम्बर, ओडारधारी गुफा कहाँ अवस्थित छ? बाँके। 26 नम्बर, राजमार्गमा राति टल्कने बत्तीलाई के भनेर चिनिन्छ? Cat's eye. Cats आईको डिजाइन युकेमा सन् 1934मा भएको थियो। 27 नम्बर, रामसार महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1988 अप्रिल 17मा। रामसार क्षेत्र भन्नाले सिमसार तथा पंक्षीको संरक्षित प्राकृतिक सम्पदा क्षेत्र भन्ने बुझिन्छ। नेपालले 1987 डिसेम्बर 17मा कोशीटपु वन्यजन्तु आरक्षलाई रामसार क्षेत्र घोषणा गरी रामसार महासन्धिमा प्रवेश गरेको हो। 28 नम्बर, रामसार महासन्धि कहिलेदेखि लागू भएको हो? सन् 1975 डिसेम्बर 21 तारिकबाट। सन् 1971मा इरानको रामसार सहरमा भएको वैज्ञानिक सम्मेलनबाट रामसार नामाकरण भएको हो। रामसार महासन्धिमा हस्ताक्षर सन् 1971 फेब्रुअरी 2मा भएको थियो। रामसारमा नेपालका 10 स्थान सूचीकृत भएका। पोखराको फेवा बेगनास रूपा लगायत 9वटा ताल, रसुवाको गोसाईकुण्ड, चितवनको 20 हजारी, कैलालीको घोडाघोडी, सोलुखुम्बुको गोकियो, कपिलवस्तुको जगदीशपुर, इलामको माईपोखरी, मुगुको रारा, डोल्पाको फोक्सुण्डो ताल र कोशीटपु वन्यजन्तु आरक्ष। 29 नम्बर, विश्वको पहिलो हुलाक टिकट कुन हो? Penny black. यो हुलाक टिकट ग्रेट ब्रिटेनमा पहिलो पटक जारी गरिएको थियो सन् 1840मा। 30 नम्बर, 2074मा प्रदान गरिएको मदन भण्डारी पुरस्कारबाट कसलाई पुरस्कृत गरियो? धुर्म सुन्तली फाउन्डेसनलाई। 31 नम्बर, नासाद्वारा स्थापित प्रमुख अन्तरिक्ष अवलोकन यन्त्र कुन हो? Hubble space telescope. यसलाई सर्ट फर्ममा HST पनि भनिन्छ। Hubble space telescope. 32 number, चीनमा 5-5 वर्षमा सौगात लैजानु पर्ने शर्तमा तिब्बत र चीनका बीच बेत्रावती सन्धि अर्थात् ट्रिटी अफ बेत्रावती सम्पन्न कहिले भयो? विक्रम सम्वत 1849मा अर्थात् सन् 1792मा। 33 नम्बर, भारत सरकारले goods and service tax GST कहिलेदेखि लागू गरेको हो? सन् 2017 जुलाई 1बाट। 34 नम्बर, रेडियो नेपालका पहिलो समाचार वाचक को हुन्? तारिणी प्रसाद कोइराला। 35 नम्बर, प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो? नौरङ्गी डाँफे। दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह लाली गुराँस। तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह बाघ। पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह रातो पाण्डा। 36 नम्बर, भित्तेचित्रको उत्कृष्ट नमुनालाई के भनिन्छ? मिथिला चित्रकला। 37 नम्बर, सामान्यतया कला कति प्रकारका हुन्छन्? 64 प्रकारका। 38 नम्बर, एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो? Bering strait. 39 number, विश्व हुलाक सङ्घ अर्थात् युनिभर्सल पोस्टल युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? बन, स्विजरल्यान्डमा। यसको स्थापना सन् 1874मा भएको थियो। 40 नम्बर, विश्वमा हरित क्रान्तिको सुरुवात कहिलेदेखि भएको मानिन्छ? सन् 1960बाट। 41 नम्बर, नेपाल राष्ट्र बैङ्कबाट सर्वप्रथम नोट निष्कासन कहिले गरिएको हो? विक्रम सम्वत 2016 साल फागुन 7 गते। 42 नम्बर, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो। 43 नम्बर, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो भने नेपालको पहिलो आधुनिक बैंक कुन हो? Nepal bank limited. Nepal bank limited नै नेपालको पहिलो आधुनिक बैंक हो। 44 नम्बर, नेपाली पस्मिनालाई के भनेर चिनिन्छ? च्याङ्रा पस्मिना। 45 नम्बर, कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको हो? अमेरिकाबाट। कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको हो। त्यसैगरी बेलायतबाट सर्वप्रथम बजेट प्रस्तुत भएको थियो। 46 नम्बर, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2008 साल माघ 21 गते। 47 नम्बर, नेवारी भाषाको प्रथम चलचित्र कुन हो? सिलु। 48 नम्बर, नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न। 49 नम्बर, नेपाल सरकारबाट प्रदान गरिने पदकहरू कति छन्? 13 वटा। 50 नम्बर, नेपाल सरकारद्वारा प्रदान गरिने अलंकारहरू कति छन्? 9 वटा। 1 नम्बर, रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 साल चैत 20 गते। 2 नम्बर, रेडियो नेपालको सुरुवातको नाम के थियो? रेडियो नेपालको सुरुवातको नाम के थियो? नेपाल प्रजातन्त्र रेडियो। 3 नम्बर, नेपालमा एफएम रेडियोको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2052 साल। 4 नम्बर, नेपाली भाषामा निर्माण गरिएको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। यो चलचित्र भारतमा निर्माण भएको थियो। 5 नम्बर, नेपालमा बनेको पहिलो चलचित्र कुन हो? आमा। विक्रम सम्वत 2022 सालमा निर्माण भएको थियो यो चलचित्र। 6 नम्बर, नेपालमा बनेको पहिलो रङ्गीन चलचित्र कुन हो? कुमारी। 7 नम्बर, ओस्कार अवार्डको लागि नोमिनेसनमा परेको पहिलो नेपाली चलचित्र कुन हो? क्याराभान। 8 नम्बर, नेपालमा सर्वप्रथम रजत जयन्ती मनाउने नेपाली चलचित्र कुन हो? कुसुमे रुमाल। 9 नम्बर, नेपालको पहिलो सिनेमास्कोप चलचित्र कुन हो? राँको। 10 नम्बर, समुद्र पारी छायाङ्कन गरिएको पहिलो नेपाली चलचित्र कुन हो? कस्तुरी। 11 नम्बर, नेपालको पहिलो सिनेमा हलको नाम के हो? Jansewa cinema hall. Jansewa cinema hall. 12 number, Newari भाषामा निर्मित पहिलो चलचित्र कुन हो? सिलु। नेवारी भाषामा निर्मित पहिलो चलचित्र सिलु हो। 13 नम्बर, राई भाषामा निर्मित पहिलो चलचित्र कुन हो? साइबुङ। यसको अर्थ कुटुम्ब हो। 14 नम्बर, लिम्बू भाषामा निर्मित पहिलो चलचित्र कुन हो? खापुना मरङ्ना। 15 नम्बर, तालबाराही मन्दिर कुन जिल्लामा पर्छ? कास्की जिल्ला। 16 नम्बर, देउती बजै मन्दिर कुन जिल्लामा पर्छ? सुर्खेत जिल्ला। 17 नम्बर, काँक्रे बिहार कुन जिल्लामा पर्छ? सुर्खेत। 18 नम्बर, स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्छ? प्युठान। 19 नम्बर, भुटन देवी मन्दिर कुन जिल्लामा पर्छ? मकवानपुर। 20 नम्बर, मनोकामना मन्दिर कुन जिल्लामा पर्छ? गोर्खा। 21 नम्बर, नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? हरेक वर्ष मङ्सिर 1 गते। 22 नम्बर, 2075 को राष्ट्रिय कर दिवसको नारा के थियो? कर समृद्ध नेपाल, सुखी नेपालीको भर। राष्ट्रिय कर दिवस विक्रम सम्वत 2069 सालदेखि मनाउन थालिएको हो। नेपालमा विक्रम सम्वत 2054 साल मङ्सिर 1बाट भ्याट लागू गरिएको अवसरमा सो दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2075 को कर दिवसको अवसरमा हाल नेपालमा रहेका 18 लाख करदाता रहेकोमा अबको 5 वर्षभित्र करदाताको संख्या 30 लाख पुर्याउने लक्ष्य रहेको छ। 23 नम्बर, नेपालको कुन जिल्लामा बाल विवाह बदर अभियानको सुरुवात गरिएको छ? बागलुङ जिल्ला। 24 नम्बर, मोतीपुर औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माणाधीन छ? मोतीपुर औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माणाधीन छ? भैरहवा। 25 नम्बर, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। 26 नम्बर, नेपालको पहिलो उद्योग कुन हो? विराटनगर जुट मिल। विराटनगर जुट मिलको स्थापना विक्रम सम्वत 1993मा भएको थियो। 27 नम्बर, नेपालमा हाल कतिवटा औद्योगिक क्षेत्र रहेका छन्? 11वटा। नेपालमा हाल 11वटा औद्योगिक क्षेत्र रहेका छन्। 28 नम्बर, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? हेटौँडा औद्योगिक क्षेत्र। हेटौँडा औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2020 सालमा भएको थियो।
29 नम्बर, उद्योग सम्बन्धी नेपाल सरकारबाट जारी गरिएको नीति कुन हो? औद्योगिक नीति 2067। 30 नम्बर, बिपाको पूर्ण रूप के हो? बिपा अर्थात् bilateral investment promotion and protection agreement. 31 number, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ अर्थात् त्रिभुवन राजमार्ग। यस राजमार्गको स्थापना विक्रमसम्म 2013 सालमा भएको थियो। 32 नम्बर, नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 1993बाट। 33 नम्बर, नेपालमा ट्रली बस सेवा कहिलेबाट सञ्चालन भएको थियो? विक्रम सम्वत 2013 सालबाट। 34 नम्बर, नेपालको इतिहासमा नेपाल आउने पहिलो पर्यटक कसलाई मानिन्छ? सम्राट अशोक। 35 नम्बर, नेपाल सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाएको थियो? सन् 2012लाई। नेपाल सरकारले सन् 2012लाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाएको थियो। 36 नम्बर, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साल पुस 16 गते। 37 नम्बर, पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2033 साल। 38 नम्बर, नेपालले ट्रान्स एसियन रेलवे नेटवर्कको सदस्यता कहिले पाएको हो? 38 नम्बर, नेपालले ट्रान्स एसियन रेलवे नेटवर्कको सदस्यता कहिले पाएको हो? सन् 2006मा। 39 नम्बर, अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? Geneva, Switzerland. 40 number, विश्व हात धुने दिवस कहिले मनाइन्छ? विश्व हात धुने दिवस हरेक वर्ष अक्टोबर 15 मा मनाउने गरिन्छ। 41 नम्बर, सन् 2018 को विश्व हात धुने दिवसको नारा के थियो? सफा हात मेरो स्वास्थ्यको आधार। नेपालमा हात धुने दिवस सन् 2008बाट मनाउन थालिएको हो। 42 नम्बर, योग के हो कृतिका लेखक को हुन्? प्राध्यापक शिवगोपाल रिजाल। 43 नम्बर, अप्रिल फुल उपन्यासका लेखक को हुन्? कृष्ण आचार्य। 44 नम्बर, धनञ्जय उपन्यासका लेखक को हुन्? भुवनहरि सिग्देल। 45 नम्बर, सपनाको मुलुक महाकाव्यका लेखक को हुन्? भाग्यशाली अधिकारी। 46 नम्बर, नेपाल र मलेसिया बीच दौत्य सम्बन्ध कहिले स्थापना भएको हो? विक्रम सम्वत 1960 जनवरी 1 मा। 47 नम्बर, नेपाल र मलेसिया बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2075 साल कार्तिक 12 मा, अर्थात् सन् 2018 अक्टोबर 29। मलेसियाका तर्फबाट मानव संसाधन मन्त्री एम कुलासेगरन र नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। 48 नम्बर, हालसम्म नेपालसँग श्रम सम्झौता भएका मुलुकहरूको नामावली। कतार सन् 2005 मार्च 21, संयुक्त अरब इमिरेट्स अर्थात् UAE सन् 2007 जुलाई 3, दक्षिण कोरिया सन् 2007 जुलाई 23, बहराइन सन् 2008 अप्रिल 29, जापान सन् 2009, जोर्डन सन् 2017 अक्टोबर 18, जोर्डन सन् 2017 अक्टोबर 18, मलेसिया सन् 2018 अक्टोबर 29। 49 नम्बर, 63औं प्रहरी दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 साल असोज 31 मा। प्रहरी ऐन 2012 को लालमोहर लागेको दिनको सम्झनामा हरेक वर्ष मनाउने गरिन्छ। 50 नम्बर, जनआन्दोलन स्वर्ण पदक 2075 कसलाई प्रदान गरिएको हो?
जनआन्दोलन स्वर्ण पदक 2075 कसलाई प्रदान गरिएको हो? मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीलाई जनआन्दोलन स्वर्ण पदक 2075 प्रदान गरिएको हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरू सामु लोकसेवा उपयोगी 50वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू राखिसकेको छु। आशा छ लोकसेवा तयारीको लागि यो भिडियो ज्यादै नै उपयोगी हुनेछ। तपाईलाई भिडियो मन परे कृपया लाइक र सेयर गर्नुहोला। त्यसै गरी आगामी दिनमा पनि लोकसेवा जिके युट्युब च्यानलबाट प्रसारण हुने यस्तै यस्तै जानकारीमूलक भिडियोको अपडेट्स प्राप्त गर्नको लागि लोकसेवा जिकेलाई सब्स्क्राइब गर्नुहोला। यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।